हेर, हिजो बेलुका त्यत्रो मासु खाइसकेको एक्लै, हामीले चाहिँ खानु पर्दैन। अनि के हो यो जुठो भाँडा छोडेर दाँत कोतेर बसिरहेको हौ? कसले माझ्छ यो भाँडा चाहिँ? माझ्नु पर्दैन?
हिजो बेलुकाको मासु गनाउँछ भनेर मैले त सबै खुवाइदिनु पऱ्यो। अड्क्याएको पनि छ आँटोमा, अनि हात हरर भएको बिरामी भएर आएको म।
पाएँ भन्दैमा सबै मासु एक्लै खाने? दसैँमा त यसो 3-4 दिनको बासी खाँदा पनि त हुन्छ नि, खाइन्छ पनि। अनि त्यो के अरे पैसा कमाउनु कति गाह्रो हुन्छ थाहा छैन?
मैले खानु मन लागेको कुरा खाएँ बुहारी, यसरी वचन चाहिँ नलाउने मलाई। छोरालाई भन न, भरे आउँदा 1 किलो मासु ल्याइहाल्छ नि। खाए मैले खाएँ त खाएँ, के भयो त?
किन 1 किलो मात्रै नि? तिमीले पनि गाउँबाट सिँगै एउटा खसी बोकेर आएको भए नि त हुन्थ्यो नि। अरू बेला नल्याए पनि यसो छोराबुहारीको घर जाँदाखेरि दसैँको बेला त एउटा सिँगै खसी ल्याउँदा नि हुन्छ नि।
ल्याउने त भनेको थियो नि बुहारी, अब दसैँको बेलामा उपचार गर्दैमा ठिक्क भयो, त्यही खसी बेचेर उपचार गर्न लागि।
धेरै नाटक पार्नु पर्दैन। काठमाडौँ जस्तो ठाउँमा सबै चिज किनेर खानुपर्छ, कति महँगो छ। तिमीलाई अब हामीले पाल्न सक्दैनौँ सधैँभरि।
सन्चो हुँदा त म पनि सहयोग गरिहाल्छु नि, के गर्नु पर्यो भन न बुहारी।
अब यो भाँडा मजाले उता धारामा लगेर माझ्ने, अनि माथि नि 3 दिनदेखि यत्रो पोको कपडा भएको छ, त्यो पनि झारिदिन्छु, त्यो पनि धुने। काम गर्ने अब आउँदैन, अब सबै काम गर्ने आफैले।
हस् बुहारी, म लगिहाल्छु नि, माझिहाल्छु नि, किन त्यति जाओ कामलाई के छ र त। उनीहरूलाई खाएको पनि माझ्नु पर्ने छ। अब सबै यो गर्नुपर्ने रहेछ, आफ्नै छोराबुहारीको हो, अब गर्नु पर्यो, के गर्नु त, अब गर्नुपर्छ, बस्नु पर्यो गर्नु पर्यो, नभए जानु पर्यो। ल बिरामी भनेर आएको सरा छोराबुहारीकोमा अब झन् भाँडा माझ्न लाए, अब के गर्नु बुझेस् खाला, यस्तै हो। छोरछोरी भए के, छोरछोरी नभए के, अब छोराले त माया गर्छ नि, अर्काको रहेछ आइहाल्यो। अब यसै गरी भाँडा माझ्ने, लुगा धुने भन्नु भनेछिन्, लुगा नि धुनु पर्ला, नत्र खाना पाइँदो रहन्छ यहाँ। यहाँ त के सुख हुँदो रहेछ र नि। ज्यान बग्रेला भनेर आएको, बग्रिनु सक्दैन भने भाँडा माझ्न नपरियो। अब के गर्नु, यसै गरी निर्वाह गर्नु पर्ला, बाँच्नलाई बाँचन्जेल यस्तै गर्नु परिहाल्यो। अब खानु पर्यो, माझ्नु परिहाल्यो भाँडा, बस्न पाइँदैन भन्छन्, बस्न दिने हो कि नदिने हो थाहा छैन। अब के हो, निकालिदिन्छन् नत्र भन्छन्। अब काम गर्ने मान्छे सबै लखटी सकिन् रे, सबै मैले गर्नुपर्छ भनेको छ। आँखा नि देख्दिनँ राम्रो छ, आँखा ठहराउँदिनँ। अब के गर्नु, आफ्नो जे लेख्या त्यही बेहोर्नु पर्यो, जहाँ गयो नि त्यस्तै।
लु यो भाँडा मस्काइसकेर कपडा पनि धुने।
हुन्छ बुहारी, अब गरिहाल्छु नि।
अनि म माथिबाट ओढ्ने ओछ्याउने ल्याइदिन्छु, यहीँ सुत्ने ल यो तरमा।
हुन्छ हुन्छ, तिमीले जहाँ भन्यो भने सुत्छु, डिङ्गो आउँछ कि के थाहा खै।
आएन के भयो त, उमेर पुग्यो मान्छेलाई माथि गए भइहाल्यो नि। अनि माथिको रुम चाहिँ मैले भाडामा दिन लागेको छु। काठमाडौँ जस्तो ठाउँमा सबै चिज किन्नुपर्छ, 8,000 भए पनि।
यी नै त्यही भनेर त भने नि, यहाँ डिङ्गो आउँछ कि भनेर भने।